गुरुङको यहीँ पल्तिर घर छ। उहाँ पनि नेपाली कंग्रेसको एउटा प्रतिष्ठित नेता, धेरै लामो संघर्ष गरेकै व्यक्तित्व हो। टेकप्रसाद गुरुङ चुनाव लड्न आएको भए पनि म उहाँलाई सम्मान गर्थेँ र मैले उहाँलाई प्रतिद्वन्द्वी नै मान्थेँ। अनि अरू यहाँ चाहिँ के अरे आशबहादुर लामादेखि, चन्द्रध्वज गुरुङदेखि, बेलबहादुर गुरुङदेखि, विकास कोइरालादेखि थुप्रै नेपाली कंग्रेसका रामकृष्ण घिमिरेदेखि, अस्ति चाहिँ चुनाव जिते त रामकृष्ण घिमिरेले हो, थुप्रै नेताहरू हुनुहुन्छ। उहाँहरू कोही रुख चुनाव चिन्ह लिएर आएको भए पनि म उहाँहरूलाई सम्मानै गर्थेँ, किनभने अहिले पनि हामीले नेपाली कंग्रेसप्रति निषेध गर्ने, घृणा गर्ने हाम्रो कुनै पोलिटिक्स होइन। यदि त्यसो हुन्थ्यो भने अहिले पनि हामी सरकारमा सँगै छौँ, किनभने देशमा राजनीतिक दुर्घटना नहोस् भनेर हामी सँगै बस्नुपर्छ, सरकार चाहिँ चुनाव नहुँदासम्म भनेर हामी बसी नै राखेका छौँ। त्यसकारण नेपाली कंग्रेसले रुख लिएर यी मैले अहिले नाम लिएका अथवा अरू पनि त्यस्ता सिनियर नेपाली कंग्रेसका त्याग तपस्या गरेका निष्ठावान नेता चुनाव लड्न आएको भए म सम्मानपूर्वक तपाईहरूलाई चाहिँ मलाई सहयोग गर्नुहोस् भन्दैन थिएँ। मैले नेपाली कंग्रेसका साथीहरूलाई तपाईँकै नेता हुनुहुन्छ, प्रतिस्पर्धा हो, चुनाव हो, अब जे होला भन्ने थिएँ। तर अहिले त्यस्तो भएन। नेपाली कंग्रेसले आफ्नो चुनाव चिन्ह र आफ्नो नेता लिएर अहिले यो 3 नम्बर क्षेत्रमा मैदानमा छैन। बरु बडो चाहिँ विडम्बना भन्नुपर्छ, गिरिजा बाबुसँग हस्ताक्षरकर्ता शान्ति प्रक्रियाको एउटा म अहिले चितवन आएर भोट माग्दैछु। नेपाली कंग्रेस चाहिँ हिजो यो गणतन्त्र, यो लोकतन्त्र, यो समावेशिता नहोस् भनेको र गणतन्त्र विरोधी मान्छे जसको विगत तपाईहरू सबैलाई थाहा छ, उनको विगत के हो, त्यस्तोलाई बोकेर आएको हुनाले मैले चाहिँ पुरै अधिकार सहित, मेरो राजनैतिक र नैतिक अधिकार सहित नेपाली कंग्रेसका यहाँका सबै नेता साथीहरूलाई, कार्यकर्तालाई र समर्थकलाई पनि तपाईहरूले लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, परिवर्तनको पक्षमा, गिरिजा बाबुको पक्षमा, बीपीको समाजवादको पक्षमा, प्रतिस्पर्धाको पक्षमा तपाईले आफ्नो निष्ठा कायम राख्नुहुनेछ भनेर म विश्वास पनि व्यक्त गर्छु, तपाईहरूलाई अपिल पनि गर्न चाहन्छु। तपाईहरूले त्यो निष्ठा बीपी, गिरिजा, शान्ति प्रक्रिया, गणतन्त्र, समावेशी लोकतन्त्रप्रतिको हो भने तपाईहरूले यो पटक भोट मलाई नै दिनुपर्छ। म तपाईहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु। यसरी राजनीतिक दृष्टिकोणले, विकासको दृष्टिकोणले त हेर्नु होला, 2 महिनापछि यी बाटा पिच बनाउन सकिन भने तपाईहरू मलाई भन्नु होला। धन्यवाद।